फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनको परिणाम सार्वजनिक भएसँगै देशभर अहिले एउटै प्रश्न घुमिरहेको छ, अब नेपालले नयाँ प्रधानमन्त्री कहिले पाउँछ? अझ स्पष्ट रूपमा भन्नुपर्दा बालेन्द्र शाह कहिले प्रधानमन्त्री बन्छन्? किनकि यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ उल्लेखनीय परिणाम ल्याउँदै झन्डै 2/3 सिट प्राप्त गरेको छ। चुनाव अघि नै रासोपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। त्यसैले अहिलेको बहस को प्रधानमन्त्री बन्छ भन्ने भन्दा पनि बालेनले प्रधानमन्त्रीको शपथ कहिले लिन्छन् भन्नेमा केन्द्रित छ। अहिले प्रत्यक्ष र समानुपातिक तर्फको सिट बाँडफाँड सकिएको छ। दलहरू यति बेला समानुपातिक सांसदको बन्द सूची आयोगबाट पास गराउन तल्लीन छन्। निर्वाचन आयोगका अनुसार चैत 5 गतेभित्र उसले गर्नुपर्ने सबै काम सकिन्छ। त्यसपछि प्रधानमन्त्री नियुक्तिको प्रक्रिया औपचारिक रूपमा सुरु हुन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार निर्वाचन परिणाम घोषणा भएको 7 दिनभित्र निर्वाचन आयोगले अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु पर्ने हुन्छ। आयोगका अधिकारीहरूका अनुसार चैत 5 गतेभित्र उक्त प्रतिवेदन राष्ट्रपति कार्यालयमा पुगिसक्छ। प्रतिवेदन पुगेपछि मात्रै राष्ट्रपतिले औपचारिक रूपमा सरकार गठन प्रक्रिया अघि बढाउन सक्नेछन्। त्यसैले सबै प्रक्रिया हेर्दा चैतको पहिलो साताभित्र नयाँ प्रधानमन्त्रीको नियुक्ति अगाडि बढ्छ। संविधानले सरकार गठनका लागि स्पष्ट व्यवस्था गरेको छ। संविधानको धारा 76(1) अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यसको अर्थ के भने रासपाले पहिले संसदीय दलको नेता चयन गर्नुपर्छ, त्यसपछि मात्रै राष्ट्रपतिले सो नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्छन्। रासोपाले बालेनलाई संसदीय दलको नेता चयन गर्ने तयारी थालिसकेको छ। त्यसपछि राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना छ। तर यहाँ अर्को चासोको विषय पनि देखिएको छ, पहिले संसदको बैठक बस्ने कि पहिले प्रधानमन्त्री नियुक्ति हुने? यस विषयमा केही कानुनी बहस पनि भइरहेको छ। केही संविधानविदहरूका अनुसार सांसदहरूले शपथ लिएपछि मात्रै प्रधानमन्त्री नियुक्त हुनुपर्छ। तर केही जानकारहरू भने स्पष्ट बहुमत भएको अवस्थामा राष्ट्रपतिले संसदको बैठक बस्नु अघि पनि प्रधानमन्त्री नियुक्त गर्न सक्ने बताउँछन्। यस्तो अभ्यास 2074 सालमा पनि भएको थियो, जब केपी शर्मा ओली संसदको पहिलो बैठक अघि नै प्रधानमन्त्री नियुक्त भएका थिए। नयाँ सरकार गठनमा चुनौती सामना गर्नुपर्ने देखिँदैन, तर नयाँ सरकार गठनपछि भने चुनौती सामना गर्नुपर्ने थुप्रै विषय छन्। नयाँ सरकारको पहिलो प्राथमिकता अर्थतन्त्र हुनुपर्नेछ। नयाँ सरकारले सत्ता सम्हालेको 2-3 महिनामै आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने अवस्था छ। त्यसैले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने विषय सरकारका लागि पहिलो परीक्षा बन्ने देखिएको छ। अर्थविदहरूले नयाँ सरकारले कम्तीमा 4 ठूला चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। पहिलो चुनौती हो सुशासन र भ्रष्टाचार नियन्त्रण। सरकारी संयन्त्रलाई व्यवस्थित बनाएर सेवा प्रवाह सुधार गर्नु अहिलेको मुख्य आवश्यकता छ। दोस्रो चुनौती हो एफटीएफ को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्ने। सम्पत्ति शुद्धिकरण सम्बन्धी कमजोरीका कारण नेपाल यो सूचीमा परेको छ, जसले अन्तर्राष्ट्रिय लगानी र वित्तीय कारोबारमा जोखिम बढाउने खतरा देखिएको छ। तेस्रो चुनौती अन्तर्राष्ट्रिय परिस्थितिसँग जोडिएको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनाव र युद्धका कारण तेल तथा ग्यास आपूर्ति प्रभावित हुन सक्ने सम्भावना छ। यसको असर नेपालमा ऊर्जा सुरक्षा र महँगीमा पर्न सक्ने आकलन छ। चौथो चुनौती भनेको विकास निर्माणमा स्पष्ट प्राथमिकता निर्धारण गर्नु हो। धेरै आयोजना सुरु गरेर अल्मलिने भन्दा सीमित तर प्रभावकारी आयोजनामा ध्यान केन्द्रित गर्नुपर्ने सुझाव दिइएको छ। रासोपाले आफ्नो चुनावी घोषणापत्रमा आर्थिक सुधारका महत्वाकांक्षी लक्ष्यहरू राखेको छ। 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धि हासिल गर्ने, प्रति व्यक्ति आय $3000 भन्दा माथि पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुर्याउने लक्ष्य पार्टीले राखेको छ। त्यसका लागि पुराना ऐनहरू खारेज गर्ने, नियामक निकायहरू सुदृढ बनाउने र सूचना प्रविधि क्षेत्रको निर्यात उल्लेखनीय रूपमा बढाउने योजना अघि सारिएको छ। यसरी हेर्दा अब देशको ध्यान दुई ठाउँमा केन्द्रित भएको छ, निर्वाचन आयोग र राष्ट्रपति कार्यालय। आयोगले अन्तिम प्रतिवेदन कहिले बुझाउँछ, राजसभाले संसदीय दलको नेता कहिले चयन गर्छ अनि राष्ट्रपतिले सरकार गठनका लागि कहिले आह्वान गर्छन्, यी सबै प्रक्रिया पूरा भएपछि मात्रै नेपालले नयाँ प्रधानमन्त्री पाउनेछ। र अहिलेको सबै सङ्केत हेर्दा चैतको दोस्रो साताभित्र बालेन्द्र शाह प्रधानमन्त्री बन्ने सम्भावना बलियो देखिएको छ।